Hello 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 guys, another day, another vlog, another च्यालेन्जमा स्वागत छ। आज चाहिँ के बार हो? बुधबार। आज चाहिँ बुधबारको दिन। अनि सो आज चाहिँ कोरियामा चाहिँ पानी परिरहेको गाइज होइन, पानी परेर चिसो भयो। खास हिजोबाट गर्मी भयो भनेको होइन, आमामा फेरि बिहान बिहानै पुरा पानी परेर चिसो भइरहेको थियो। त्यो ज्याकेटभित्र नि फेरि बाक्लो लाएर गर्छु आज चाहिँ होइन। सो तर आज यस्तो ल्याङ भयो होइन, काम सुरु नहुँदै टक्क सर गएर हाम्रो चाहिँ काम सुरु नहुँदै मिटिङ हुन्छ, मिटिङ हुनुभन्दा अगाडि चाहिँ टक्क आएर के भन्नु भने भोटेले के अरे, मलाई भन्दा नि दाइलाई के भन्नु भने हिजो ढक्कन हाम्रो चाहिँ के हुन्छ नि त्यो सामानहरू पानी केमिकलमा चाहिँ पानी काम गरेपछि सब घट्छ नि त। अनि त्यो घर जाने बेलामा चाहिँ त्यो ढक्कनले ढाक्दाखेरि चाहिँ पानी चाहिँ भरेर ठिक्क राखेर घर आउनुपर्छ। अनि त्यो दाइले चाहिँ आफूले पानी भर्नुभएको रहेनछ, तर ढक्कनहरू चाहिँ ढाक्नु भएको रहेछ क्या होइन। ढक्कन ढाक्दा चाहिँ अनि एक ठाउँमा चाहिँ पानी पुगेको रहेनछ, पानी कोरियनले हालेको तर दाइले ढाकेको मात्र रहेछ। अनि त्यसपछि एक ठाउँमा चाहिँ पानी थिएन। अनि त्यसपछि त्यो भोटेले बिहान बिहानै के भन्नु नि त्यो दाइलाई, तैँले हिजो ढक्कन लाउँदा पानी भरेनस् भन होइन। अनि दाइले गर्नुभएको नि त मैले गरेको होइन। अनि त्यसपछि मलाई के भन्छ भनेको त मसँग आएर तैँले यसलाई अराएनस् भनेनस् भन्छ क्या, भन्नाले तैँले यससँग कुरा गरेनस् यताउति भन्छ कि लाइक हुन्छ नि। अब दाइभन्दा म पहिले आएको भएर चाहिँ अनि अब दाइले चाहिँ यत्तिकै कोरियनले पानी हालेको थियो, त्यही भएर होला भनेर चाहिँ दाइले त्यत्तिकै छोडिदिनु भएछ होइन, ढक्कनले ढाकेर मात्रै। अनि आज बिहान बिहानै कराएको थियो कि लाइक मैले गल्ती नै गरेको होइन, अब म न ढक्कन हालेको न केही, म यता अगाडि काम गरेको थिएँ, माथि भोटेले गरेको थिएँ होइन। यत्तिकै बिना रिजन बिहान बिहानै मुड अफ, बिहान बिहानै पुरा झिझो लाइक काम भन्दा पनि झिझो लाग्ने, काम त बरु मजा त्यही सधैँ गइरहने काम टेन्सन हुँदैन होइन। काम त बोल्यो भने बिहान बिहानै काम सुरु भएको छैन, बिहान बिहानै गएको मुख धोएर बल्ल यसो अलिक फ्रेस हुने बेला गाली सुन्नु पऱ्यो क्या होइन। भन्नुहोस् यताउति भन्छ यार, के भन्ने कि अब नेपाल दाइलाई नि के भन्नु, अब नेपाल दाइलाई भनौँ भने अब दाइले पनि अब भोटेले पानी हालेको भने हाल्नु चाहिँ कमसेकम हेरेर हालेको भने केही गल्ती त हुन्थेन, त्यही भएर दाइलाई मैले भन्ने कुरो भएन। अब अनि त्यसपछि भोटेले चाहिँ अब म पहिले आएको हुनाले चाहिँ मलाई भन्यो कि मलाई नि भन, अनि मलाई भन्दा रिस उठ्यो कि अब न मैले गरेको न कि अब त्यो भन्न पनि नहुने, फेरि त्यो भन्ने त तिम्रो दुइटा भएपछि त बुझेर गर्नुपर्छ भन्छ नि त होइन। एकदम गाह्रो, अरूले काम बिगारे नि आफूले खाना बिहान बिहानै गाली खान पऱ्यो कि होइन। यति रिस उठेको थियो बिहान बिहान त्यो दिन, त्यसले केही काम नगरिकन बस्यो, धन्न पछि कराएन, पछि करायो यस्तो मैले भन्छु भनेर बसिरहेको थिएँ होइन, रिस उठिरहेको थियो। जसो तसो कामसाम गरेर होइन, किचकिच यार आफूले गल्ती गरेको भए त ठिक छ होइन, आफूले गल्ती गरेको होइन त्यही पनि मान्छे आफूले गाली खानु पर्दा बिहान बिहानै क्या। फेरि हिजो साँझ पख त्यसैले गाली गरेको थियो होइन, आज फेरि बिहान बिहानै गाली गर्यो क्या, अस्ति मुड अफ छ यार। त्यही भएर गाइज होइन यस्तो रिस उठ्ने यार बेला बेला त भच्की भच हानिदिनु जस्तो यार, तनाव हुन्छ क्या बेला बेला होइन, बिहान बिहानै के। सो अनि कामसाम जस्तो तसो गरेर खाना खाइयो होइन। सो आज चाहिँ बुधबार अनि सबै खाने दिन हो नि त। अनि आज मिठै दिएको थियो, त्यति नमिठो होइन, मिठै मिठै थियो, अन्डा सन्डा फ्राई गरेको अन्डा दिएको थियो। अनि साइड डिस 3 बजी खानालाई चाहिँ यो दिएछ होइन, यो भाइको, यो चाहिँ मेरो होइन, टक्क यो चाहिँ 3 बजी खाने हो। 3 बजी भोक लाग्छ क्या अब ढुक्क थाहा छ, किन भन्दाखेरि आज चाहिँ अब त्यो सबै फ्याँक्न पाइँदैन, थोरै ल्याएको। सो अन्त खाइयो टम्म हुने गयो, त्यही 3 बजी भोक लाग्छ क्या ढुक्क हो होइन। सो मासु नदिएको धेरै भइसक्यो यार, मासु देखेन क्या, मासु दिन दियो त्यो तरकारीहरूमा मिसाएर मासु मात्रै छुट्टै स्पेसली देखेन कि यो हप्ता होइन। सायद भोलि दिन्छ होला मिठो खालको मासु होइन। सो भोलि हेरौँ, भोलि मासु नै देखेन यार यो हप्ता, 3 दिन भयो यार। 12 बजे हाम्रो के हुन्छ नि, 12 बजे एकदम मिठो दिने हो क्या मासुहरू, र साँझ 5:30 बजे चाहिँ हल्का फुल्का त्यति साह्रो मिठो हुँदैन क्या। 12 बजी हुन्छ, 3 दिन भयो 12 बजी मिठै देखेन क्या अहिले कम्पनीले होइन, किन कुन भोटेले त मिठो मान्छ, गाईको मासु दिइरह, गाईको मासु भोटेलाई मिठो लाग्छ। सायद भोलि बवाल मिठो दिन्छ जस्तो छ, भोलि ब्लग बनाउनु पर्छ होइन, ल अरे के दिन्छ भोलि होइन। सो गाइज टाउको गिदी दुखिरहेछ, सो अझ म रेस्ट गर्छु त, भोटेलाई सँगसँगै रिस उठिरहेको होइन। सो अब चाहिँ म मस्त रेस्ट गर्छु। के छ खबर? सो भर्खरै आएँ म रुममा होइन, नुहाइधुवाइ गरेर। सो आज चाहिँ होइन भात साँझ पनि त्यति साह्रो मिठो दिएन कि, मजा आएन खानालाई होइन। आज आमा 3 दिन भयो कम्पनीले भात मिठो दिएको थिएन, अनि लास्ट भोक लाग्थ्यो कि यो चाहिँ कम्पनीले 3 बजे खाएस् भनेर दिएको थियो। अनि मैले चाहिँ 3 बजे खाने बेला बिर्सेछु क्या रेस्टको टाइममा होइन, अनि त्यही भएर अलिक बल्ल सम्झेँ।
फेरि बहुत भोक लाग्यो क्या। यस्तो यहाँ यस्तो पिङ्क कलरको उस छ क्या यहाँ गाइस, क्रिम पनि छ होइन। पिङ्क भन्ने बित्तिकै फेरि के को याद आउँछ यार, पिङ्क भन्ने बित्तिकै रसियन याद आउँछ। सो बहुत अब के हुन्छ भने होइन, काम कन्टिन्यू गर्नुपर्छ। काम गरेर के हुन्छ नि, कुनै दिन भात थोरै खाइयो अथवा खाइएन भने नि भोक त अरू लाग्छ क्या, लाइक हुन्छ नि पुग्दैन क्या शरीरलाई होइन। सो त्यही भएर चाहिँ अब आज चाहिँ मिठै दिएन, 3 दिन भयो मिठै देखाइन क्या होइन। त्यो बहुत भोक लाग्यो। भाइ आएपछि खाना त खाने होइन, भाइ आएपछि चाहिँ फेरि फलफुल सलफुल खाइन्छ। तर अब भाइ आउन 1 घन्टा, मेरो 1 घन्टा चाँडो छिटो हुन्छ, छुट्टी हुन्छ, भाइको चाहिँ 1 घन्टा ढिलो हुन्छ नि त। सो त्यही भएर चाहिँ भाइलाई अब कुरिन्न, कुर्न टाइम लाग्छ, त्यही भएर भोक लागेको थियो, खाइदिएको गाइज होइन। सो अनि आजको काम के कस्तो भयो भन्न पर्दा आजको काम बवाले भयो, ठिक छ। आजको काम भनेको के थियो, भोलिलाई टन्टो छ फेरि, भोलिलाई पुरा गह्रौँको सामान छ होइन। भोलि चाहिँ आज रेकिङ गरेर राखेको छ पुरा, भोलि गह्रौँको खाला सामान गर्ने हो, पानीमा उचाल्दै आमामा भोलि तनाव छ। अनि आजको खानामा धन्न बिहान चाहिँ भोटे कराएको थिएँ होइन, तर साँझ चाहिँ कराएन। लाइक हुन्छ नि अब साँझ पनि रिस उठिरहेको थियो, धन्न केही पनि भनेन आज। अहिले चाहिँ साँझ सो खाना एक्स्ट्रा टाइममा पनि काम दुई भाइले मात्र सँगै, धेरै थिएन सामान, आनन्दले गरेर दिन बित्यो होइन, गाह्रो केही थिएन कि आज चाहिँ। क्रिम हो कि गाइस, त्यही भएर चाटेको। यस्तो यस्तो नाक चिलाउँछ मेरो होइन, सायद यो केमिकल सेमिकलले नि होला होइन। पहिला चाहिँ मेरो नेपालमा हुँदा चिलाउँथेन, तर यहाँ चाहिँ बहुत नाक चिलाइरहेछ क्या आजभोलि होइन, बहुत चिलाउँछ होइन। मास्क सास्क त अब लाइन्छ पनि लाइँदैन पनि, अब गर्मी हो, अब अलि त जाडो छ होइन, त्यही पनि मास्क लगाएपछि काम गर्न गाह्रो हुन्छ क्या। सो त्यही भएर चाहिँ त्यति साह्रो लाइन्न। अनि अब काम अब बढी नै गन्ध आयो भने मात्र लगाइन्छ, नत्र लगाइँदैन नि त, त्यही भएर नि होला। आयो आयो मेरो यादव आयो, यादव आयो, यस्तो केटाकेटी मेरो बाबा आउनुभयो भने यादव आयो, मेरो रुम पार्टनर आयो, तिमी त यार मेरो बेबी आइसकिन होइन। मेरो कोरिया हुँदासम्म चाहिँ मेरो भाइ सबै थोक हो। यादव आयो, यादव आयो, मिठाई खै त यादव ल्याएन, मिठाई ल्यायो कि नै?
यहाँ
यो त दिउँसोको गाइज होइन, यादव आयो, यादव आयो त मलाई केटाकेटीको याद आयो कि कुरेर बसे जस्तो भोक लागिरहेछ। सो फाइनली यादव आएको छ होइन, यादव आयो, यादव जबसम्म यो रुममा बसिन्छ तबसम्म यादव सब थोक हो कि होइन, फ्यामिली स्यामिली भन्दा हो कि नै, यो रुममा हुँदासम्म।
हो। बन्द गर अब, कपडा निकाल्न दियो।
यादव आयो, नाच न एकचोटि तिमी नाच न, यादव आयो, यादव यो भिडियो बनाएको छु कपडा किन भिडियो आउन्न कि काटिदिन्छु मैले।
बन्द गर न।
सो गाइज फाइनली यादव पनि आइसक्यो। सो मैले त भोक लाग्यो त पाउरोटी खाएँ यार, छिटो छिटो नौ। सो गाइज फाइनली यादव पनि आइसक्यो। सो अब चाहिँ भाइले टक्क लाएर भाइले अब नुहाइधुवाइ गर्छ, नुहाइधुवाइ गरिसकेपछि तर यादव आएपछि खुसी लाग्छ यार, एक्लै हुँदा के गरौँ के सोचेँ के सोचेँ हुन्छ, मोबाइल चलाए पनि होइन के पुगेन के पुगेन जस्तो हुन्थ्यो क्या, त्यो भएपछि छुट्टै एक्साइटेड हुन्छ क्या पार्टनर आइसकेपछि होइन। सो गाइज भाइ आइसकेछ, अनि अब चाहिँ भाइले नुहाइधुवाइ गर्छ, कपडा सपडा खोलेर टक्क नुहाइदिएको गर्छ, नुहाइधुवाइ गरेर टक्क अनि त्यसपछि हामीले फलफुल खाएर अनि मोबाइल चलाएर सुतिन्छ गाइज होइन। सो भाइले टिकटक हेरेर रिल हेरेर मैले पनि रिल बनाउने हेर्ने भिडियो एडिटिङ गरेर सुतिन्छ होइन। सो यस्तै रमाइलो चाहिँ छ क्या, जे होस् यादव भनेको यादव हो कि मान्छे प्यारो एउटा यादव, इन्डियाको यादव सरकार भने जस्तो क्या, हाम्रो रुमको चाहिँ यादव सरकार हो क्या। सो यादव यार, यादव उता उता त मार तनाव हुन्थ्यो, यादवसँग बसी मुड फ्रेस हुन्छ यार। पहिला पहिला यादव चिल छ क्या मान्छे, जे गरे नि भह, म यादवले जे गरे नि भह। सो गाइज अब चाहिँ होइन एकछिनमा हामीले खानासाना खाइन्छ अनि सुतिन्छ गाइज।
यो पनि खाऊ न।
के त भयो खान्न मैले, भयो क्या खानु?
खाऊ, यो मिठो छ त्योभन्दा मिठो।
हँ? अहिले फेरि मैले फल खान सक्दिनँ कि, त्यही भएर।
त्योभन्दा।
सो भयो, धेरै खानु हुन्न कि राति सुत्ने बेलामा ठुक्क थोरै थोरै खानुपर्छ होइन। सो मोटो भएर त भएन नि यार, तिमी जस्तो मोटायो भने त झ्याउ हुन्छ नि म। सो गाइज, भिडियो यहाँसम्म हेर्नुभयो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु अनि कमेन्ट गर्नु होला। सो भोलि नयाँ दिन नयाँ च्यालेन्जका साथ फेरि भेटौँ ल। Bye guys, love guys, love Nepal.